यहाँहरूको लोकप्रिय मिडियालाई पनि नमस्ते सबैजनालाई।
साँझ पख न्यु रोडमा आउनु भएको छ, झिलिमिली देखाएको छ, चिरिच्याट्ट देखाएको छ, न्यु रोड कस्तो लागिरहेको छ तपाईँलाई?
वास्तवमा खोज्या चाहिँ यस्तै हो होइन, ठ्याक्कै अब भएको जस्तै भने जस्तै छ है। मजाले टेबल राखिदिनु भएको छ, घरहरू सबै कलरफुल गरिदिनु भएको छ है।
हो,
बजारै अलि अर्कै देखाएको छ क्या अहिले। अब हामीले चाहिँ खास खोजेको न्यु रोड यो हो होइन, र यसको स्वरूप चाहिँ अब आउँदैछ बिस्तारै।
भनेपछि टक्क कामनपा 24ले वडा कार्यालय चक्क राखिदिएको छ होइन त, चेयर पनि बस्ने आनन्दले।
हो, मन मिलिसकेपछि, दिमाग मिलिसकेपछि, एउटा भिजनसहितको मान्छे आइसकेपछि सबै कुराको मिलो महत्त्व भएको आउटपुट चाहिँ ठ्याक्कै यही हो होइन। मिल्दाखेरि सबै कुरा बन्दो रहेछ भन्ने कुराको प्रुफ चाहिँ वडा नम्बर 24 ले गरेको छ होइन, त्यो देखेको छ, साबित पनि गराएको छ होइन।
हजुर
त्यसरी नै अब हिजो अस्ति हामीले खोजेको पनि ठ्याक्कै पहिलाको भन्दा धेरै चेन्जिङ अहिले देखिएको छ होइन। अब मान्छेहरू सरर आफ्नो बाटो हिँडिराखेको छ, अब किन्ने मान्छेहरू छिरिराखेको छ, केही किन्ने मान्छेहरू चाहिँ अलिकति टाइम लाग्दो रहेछ, अनि उहाँहरू आएर मजाले यहाँ रेस्ट गर्नुभएको छ होइन। र मोबाइल सोबाइल चलाउने, यताउता हेर्ने, एक किसिमको थकान मेटाउने ठाउँ पनि त भएको छ नि त।
हजुर हजुर
भनेपछि बिजनेस पनि चल्यो, मान्छेलाई चाहिँ सहज पनि भयो र घुम्न आउने मान्छेले एउटा आनन्द खालको वातावरण पनि उहाँहरू चाहिँ वातावरण महसुस गरेर अहिले चाहिँ हिँड्नु भएको छ। जे होस् धेरै राम्रो भएको छ जस्तो लाग्यो मलाई पहिलाभन्दा।
हजुर। अहिले तार सार छैन कि जमिन मुनिबाटै बत्ती बिजुली इन्टरनेट सबै है गरेपछि त हुने रहेछ नि।
नहुने भनेको कुरै हुँदैन। तपाईँको यही खालको युद्ध स्तरमा काम गर्नुपर्छ भनेको खास चाहिँ यो हो क्या। किनभने अब यसलाई पनि साँच्चीकै सरकार पक्षले गरेको भएदेखि यसलाई 5-7 वर्ष लगाइदिन्थ्यो होला, यो यथार्थ कुरा हो होइन। किनभने तपाईँको अब बाटो बनाउनु सुरु गर्छ, भएको बाटोलाई भत्काउँछ, त्यसपछि त्यसलाई तपाईँको 3 महिनामा सक्ने प्रोजेक्ट 3 वर्ष पनि सक्दैन, अनि त्यसपछि धुलो खानुपर्ने शास्ति होइन, र मान्छे बिरामी त्यतिकै अरूले सबैलाई शास्ति हुने होइन। त्यसले गर्दा यो चाहिँ एकदम भएको घटनै हो होइन, अहिलेसम्म घटी नै राखेको छ। अब तपाईँको सातो बाटोमा चाहिँ अहिले फ्लाइओभर ब्रिज बनाउने न्युमा त्यहाँबाट धेरै साथीहरूले मलाई फोन गर्नुहुन्छ अहिले, अजयजी आउनु पऱ्यो, तपाईँले पनि यहाँ बोलिदिनु पऱ्यो, यहाँका मान्छेलाई असाध्यै अप्ठ्यारो परिसकेको छ होइन, र ठेकदार भाग्या भागे दुनियाँ गर्छ क्या। त्यसले गर्दाखेरि उहाँले सिक्नुपर्ने चाहिँ के हो भने बालेनसँग चाहिँ धेरै कामहरू सिक्नुपर्छ र काम गरेपछि त्यसलाई तमाम कसरी गराउने र इन्ड कसरी गराउने भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण भनेको चाहिँ ठ्याक्कै यही नै हो क्या, त्यसरी नै हो।
हजुर, भनेपछि न्यु रोडमा आकाश पाताल जमिन फरक भएको छ।
होइन। अब तपाईँको यहाँ पनि अब नयाँ नयाँ बिल्डिङ बनाएर, नयाँ नयाँ संरचना बनाएर, यो चिजलाई अर्कै बनाएर यस्तो फरक भएको होइन नि त। भएको चिजलाई पनि संरक्षण गर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ भन्ने हो नि त। जस्तै अब यो घरहरू पनि जसरी तपाईँको अब विशाल बजारमा घर छ होइन, अब तपाईँको करोडौँ पर्ने मूल्यहरू यो घरको छ होइन, तर रङ लाउनेमा अब कस्तो भने मत मिल्नु पर्यो क्या। किनभने यहाँ एउटै परिवारको 4-5 जना दाजुभाइको घर हुन्छ, अनि त्यसपछि अब एउटा टुक्रा लगाएर हुँदैन भने टाटे पाङ्ग्रे देखिन्छ होइन। अब कसरी मिलाइदिनु भयो भने यो चाहिँ स्थानीय सरकारसँग टोलवासी मिल्नुपर्छ क्या। फेरि बालेन शाहले मात्रै गरेर हुने काम चाहिँ होइन। फेरि बालेन शाहले एउटा भिजन चाहिँ ल्याउँछ, ल यसरी गरौँ न भन्छ, तर टोलवासी मिल्दैन भने चाहिँ फेरि यो काम निस्किँदैन क्या। जसरी 24 को वडा अध्यक्षज्यूले यहाँ कन्भिन्स गर्नुभयो नि त शुक्रपथ एरियामा होइन, र तपाईँहरूको घरमा चाहिँ हामी यसरी कलर लगाइदिन्छौँ, तपाईँहरूले पनि मैले अस्ति सोधे अनुसार चाहिँ घरपेटी आदि हामीले महानगरले आदि गरेको छ अरे भन्ने मैले सुने हो होइन। जस्तो मिल्दाखेरि त ल हेर्नुहोस् त, अब यो व्यक्तिको घरमा तपाईँको एकजनाले मात्रै कलर गरे भए उसको घर मात्रै त्यो पाङ्ग्रे देखेर त काम भएन नि। त्यही भएर आफ्नो आँगन मात्रै सफा होइन क्या, छिमेकीको आँगन पनि सफा हुनुपर्छ भनेको कारण ज्वलन्त उदाहरण चाहिँ यही हो क्या। सबैको मत मिल्दाखेरि त आज विशाल बजार एक किसिमको उज्यालो भएको छ, यहाँको मान्छेले त्यो महसुस गरेको छ। अब व्यापार गर्नेलाई त्यतिकै सहज भएको छ, किन्नु आउनेलाई त्यतिकै सहज, हामी जस्तो किन्ने मान्छे यहाँ बसेर चाहिँ एक किसिमको आनन्द महसुस भइराखेको छ होइन। र साँच्चीकै बिजनेस हब मात्रै होइन, एउटा घुम्नु आउने हब पनि बनाउनु यसलाई होइन। तर त्यो चाहिँ साबित भएको छ। तर मैले भन्नु खोजेको चाहिँ विशाल बजारको एक टुक्रालाई मात्रै राम्रो बनाएर नेपाल राम्रो त स्वतन्त्र जिल्ला बनाउनु पर्ने छ नि त। भनेपछि त अब यहाँ त सानो टुक्रामा यत्रो विवाद छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ कस्तो छ भनेदेखि मैले देखेको चाहिँ न्यु रोडमा चाहिँ तपाईँको यो 24 को सीमामा 22 पनि छ होइन, र यहाँको एरिया भनेको चाहिँ 22 र 24 एकदम विशाल एरिया हो यो चाहिँ है। र बिजनेस ट्रान्जेक्सन र बिजनेस हब र काठमाडौँको वास्तविक मुटु भनेको चाहिँ 22 र 24 नै हो। हेर्नुहोस् यहाँ चाहिँ तपाईँको 24मा सुन पसलहरू धेरै, 22मा पनि छ होइन, मोबाइलको हब बिजनेस सबै यो भएको भएर अलिकति मेन कुरा चाहिँ फोकस चाहिँ राज्यबाट पनि यहाँ गर्नुपर्ने होइन। काठमाडौँ महानगरपालिकाले सकेको त गरे हो, तर उहाँहरूको मन नमिल्दाखेरि यहाँ काम चाहिँ ठ्याक्कै भइदिएन क्या अहिले, होइन?
हजुर हजुर।
त्यसले गर्दा
होइन, अहिले जसरी यहाँपट्टि भयो, अहिले जङ्गबहादुरको पालामै पुऱ्याउनु भयो न्यु रोडलाई भन्ने कुरा छ। त्यो बेलाको चाहिँ नि डिजाइन, त्यो बेलाको पुरातत्व, त्यहाँ बेलाको अस्तित्व होइन, त्यही अनुसारको देख्दा कस्तो राम्रो देख्यो हेर्नुहोस् त, विदेशमै नभएको जस्तो देख्यो।
सही कुरा गर्नुभयो। अब ठुलो बिल्डिङ बनाएर 50 तलाको बिल्डिङ बनाएर मात्रै सहरको सौन्दर्य आउने होइन क्या। जस्तो हाम्रो चाहिँ इतिहास भनेको त यही नै हो नि, होइन? आज तपाईँ यहाँ आउनुभयो भने यसो विचार गर्नुहोस्, त्यो घर हेर्दाखेरि पनि तपाईँको 10 मिनट टाइम तपाईँलाई जान्छ क्या। यो कसको पालोमा बनायो होला, कति वर्ष अगाडि बनायो होला, त्यो बेलाको डिजाइन यस्तो रहेछ, होइन? यसलाई निहाल्दा पनि एक किसिमको छुट्टै आनन्द आउँछ क्या, तपाईँको इतिहासलाई देखाइदिन्छ नि त्यो घरहरूले। त्यसले गर्दाखेरि यहाँ साँच्चीकै अरू अरू बिल्डिङ मात्रै बनेको भएदेखि त्यो त खासै त्यसले भ्यालु दिँदैन नि त। भएको चिजलाई पनि जोगाउनु जान्नु पऱ्यो क्या। त्यो चिजलाई पनि राम्रो खालको संरक्षण दिएर त्यसलाई कलरफुल गरिदियो भने साँच्चीकै एउटा स्वरूप आउँदो रहेछ। अनि नेपालको इतिहास के हो भन्ने कुरा चाहिँ साँच्चीकै इतिहासविदले खोज्ने र गाउँबाट पनि आज काठमाडौँ कोही आउँदैछ, विशाल बजार आउँदैछ भने ओहो विशाल बजारमा हेर न यो पुरानो घर जुन चाहिँ आजभन्दा 200-300 वर्ष अगाडि बनेको घरलाई पनि चटक्क सजाएर एउटा म्युजियमको रूप चाहिँ देखाएको छ यो विशाल बजारले। एउटा म्युजियम जस्तो छ जहाँ त्यसको मुनिबाट चाहिँ तपाईँको धेरै महँगा सुन पसलहरू राखिएको छ क्या, होइन? भन्नुहोस् न, यो म्युजियमभित्र पनि सुन पसलहरू राखिएको छ भनेपछि यहाँ मान्छेले हेर्दा पनि एक किसिमको आनन्दित महसुस गर्छ।
हजुर।
तर यो चाहिँ जहाँसम्म लाग्छ तपाईँको विशाल बजारबाट छिरेर आइसकेपछि हेर्नुहोस्, कुनै कुनै बाहेक सबै कुरा इतिहासमै बनेको घरहरू छ क्या। अब यसलाई पनि एकचोटि यस्तै खालको रङ रोगन र कलरफुल दिने हो भने छ नि, वास्तवमा धेरै चिज खोज्नै पर्दैन क्या।
होइन, अगाडि तपाईँले 2 महिना अगाडि देख्नु भएको थियो यहाँ माकुराको जस्तो जालो जस्तो तार दुनियाँ दिवाना होइन, फोहोरै फोहोर लसङ पसङ, अहिले कस्तो भयो त हेर्नुहोस् त, स्वर्ग जस्तो भयो अहिले न्यु रोड।
वास्तवमा तपाईँलाई मैले भन्नु खोजेको कारण त्यही हो, एउटा इन्जिनियरले बनाएको डिजाइन हो क्या। त्यही भएर यो देश कसले बनाउँछ त? इन्जिनियरले नै हो नि। यहाँ चाहिँ फुमन्तर गरेर जादु टुना गरेर धामी झाँक्रीले बनाउने देश हो त यो? वास्तवमा होइन नि। वास्तवमा त साइन्टिस्टले बनाउने देश हो, इन्जिनियरले बनाउने। त्यो इन्जिनियर आज महानगरपालिकाको प्रमुख छ क्या। उहाँसँग त्यो डिजाइन छ, उहाँसँग त्यो भिजन छ। उहाँलाई साँच्चीकै हामीले अलिकति अवरोध नआउने किसिमले चाहिँ काम गर्नलाई सहज बनाइदियो भने छ नि, भनेको जस्तो काठमाडौँ बनाएर उहाँले छोडिदिन्छ। यो कुरा चाहिँ एकदमै सच्चा हो। यो कुरा चाहिँ एकदम प्रुफका साथ म भन्छु, होइन? तर यहाँ चाहिँ कस्तो हुन्छ भने, तर यहाँ एउटा इट्टा चलाउँदा पनि, एउटा इट्टा कोट्याउँदाखेरि पनि यहाँ ठुलो झडप हुने अवस्था छ, किनभने यहाँ चाहिँ इतिहासका चिजहरू छ नि त सबै, होइन? त्यसले गर्दा एकदम संयम भएर काम गर्नुपर्छ। तपाईँको चाहिँ रौँ रौँ छानेर केलाएर कानुनको दफाहरू हेरेर मात्रै यहाँ काम गर्नुपर्ने हुन्छ। त्यस्तो चिजमा कहिलेकाहीँ दुईवटा घरले 50वटा घरलाई छेकिदिएर राखेको हुन्छ। त्यो 50वटा घरलाई चाहिँ फोड्दाखेरि के हुन्छ भने यहाँ फेरि मुर्दाबादको नाराहरू बेसी लाग्छ क्या। तपाईँको त्यो चाहिँ के हो भने कन्भिन्स गराउनु पर्यो, स्थानीय सरकार बस्नु पर्यो। स्थानीय सरकार भनेको मैले वडालाई भनेको छु है अहिले, है वडा उहाँ टोलवासी सबै बसेर साँच्चीकै दुईवटा घरले विरोध गर्यो भन्दैमा त्यो 50वटा घरलाई अप्ठ्यारो पार्न चाहिँ मिल्दैन। तर त्यो दुईवटा घरलाई कसरी भत्काउने र उहाँहरूको क्षतिपूर्ति के हो र यो हिसाबले तपाईँहरूले अप्ठ्यारो पार्नु भएको छ है भनेर एउटा टोलमा बसेर मिटिङ राखेर त्यो चिजलाई बिस्तारै बिस्तारै निकाल्दै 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 गऱ्यो भने साँच्चीकै स्वरूप एउटा चेन्ज हुन्छ काठमाडौँको चाहिँ, मलाई त्यो लाग्छ है।
होइन, आमाहरूसँग पनि कुराकानी गर्नुभयो अघि, के भन्नुभयो उहाँहरूले?
होइन, उहाँ आमाहरूको त एकदम पोजिटिभ कुराहरू के छ भने अब हामी कति नै बाँच्छौँ र, होइन, र हाम्रा नाता नातिनी बाबुहरूको पालोमै यो देशले एउटा चाहिँ काँचुली फेर्यो र उहाँहरूले सुख शान्तिको चाहिँ नेपाल पाउनु भयो भने हामी पनि चेन्जसँग मर्न सक्छौँ कमसेकम। त्यही भएर बाबुहरूकै पालोमा हो यसलाई चेन्ज गराउने चाहिँ, होइन। अब हाम्रो पालोमा जे जे भयो भयो, दुःख नै भएर सिद्ध्यौँ, तर अब आउने जेनेरेसनले चाहिँ एकदम चेन्ज पाओस्। त्यही भएर बाबुहरूले यो आवाजलाई बुलन्द पारेर चाहिँ गाउँ टोल सहर 77 जिल्लामा पुर्याएर कहिले पनि नथाक्नुहोस्, होइन। त्यो हिसाबले हामी आशीर्वाद दिन्छौँ भनेर आमाहरूसँग पनि त्यही अनुसारको मेरो कुरा भयो।
हजुर, अब न्यु रोडमा जसरी अहिले यतापट्टि 24मा भएको छ, 22तिर साराका सारा यस्तै हुनु पर्यो भने जनताको माग छ।
हजुर,
त्यो विषयमा किन तपाईँहरू बोल्नुहुन्न, किन बनाउनुहुन्न भन्ने कुरा आयो यहाँनिर।
तपाईँले सही कुरा गर्नुभयो। अब 22मा चाहिँ कस्तो कुरा छ भनेदेखि सबैभन्दा ट्रान्जेक्सनको हिसाबले 22मा बढी चलिरहेको छ। मैले अस्ति एकजना पत्रकार साथीलाई पनि मैले भनिसकेको छु, होइन, विशाल बजारमा पार्किङको खास अभाव छैन, किनभने विशाल बजार आफैमा विशाल छ र यहाँ मुनिबाट जानुभयो भने अथाह बाइक अट्छ, अथाह गाडी पनि अट्छ र यतिलाई चाहिने पार्किङ यहीँ छ। अब हामी कहाँ चाहिँ यसको दोबर तेबर चौबर धेरै एरिया छ जसको लागि पार्किङ एकदमै हामीलाई अप्ठ्यारो छ र ताम्राकारको पार्किङ भनेको त्यो पछि बनाएको संरचना हो जसमा 200वटा बाइकभन्दा बढी अट्दैन, हेर्नुहोस् है। अब अर्को कुरा के हो भनेदेखि साँच्चीकै तपाईँको चाहिँ सुन्धारामा पार्किङ छ, होइन। अब सुन्धारामा पार्किङ गरेर त्यहाँसम्म आउनको निम्ति मान्छेहरूलाई चाहिँ किनभने कहिलेकाहीँ पिक एन्ड ड्रप क्या, तपाईँले एउटा सामान लिनलाई 10 मिनट लाग्छ, अब 10 मिनटको लागि त्यहाँ बाइक राखेर आउँदाखेरि मान्छेलाई अलिकति गाह्रो पऱ्यो क्या। तर 10, 15, 20 मिनट चाहिँ कमसेकम पिक एन्ड ड्रपको सिस्टम चाहिँ राखिदियो भने हामीले पनि त्यस्तो खालको विरोध गरेका छैनौँ। किनभने पार्किङ उहाँहरूले हटाउनु भयो, पार्किङ हटाउँदाखेरि भूमाफिया रोडमा पार्किङ गराएर पैसा उठाउनेको त्यो माफियाहरूको टेन्डरहरू त सकिएको छ नि त होइन। त्यसमा पनि हाम्रो राज्यको सम्पत्तिमा, सार्वजनिक सम्पत्तिमा खैला बैला मचाएर पैसा खानेको सङ्ख्या पनि त गएको छ नि। त्यो चिजलाई त हामीले वेल गरेका छौँ। अब खाली त भयो, तर त्यसलाई फुटबल ग्राउन्ड बनाएर राख्ने त होइन नि। तर त्यसलाई कस्तो खालको ब्युटिफिकेसन दिने, मान्छे कतिभन्दा कति बसेर छिर्ने, बेसरी गाडी गुडेर यहाँको बिजनेस चल्ने पनि होइन क्या। यहाँ जति मान्छे हिँड्यो त्यति बिजनेस चल्ने हो है। अब यहाँ अर्को कुरा भनेको के हो भने साँच्चीकै गजब लाग्यो मलाई। आज मैले 18-19 महिनादेखि बोलिराखेको छु, जुन बेलामा मैले चरम पार्किङको चाहिँ त्यत्रो जुलुस हुँदाखेरि म एक्लै मान्छे त्यहाँ उभिएर चाहिँ बालेनको सपोर्ट गरेर विरोधीहरूप्रति म उभिएको ठिङ्ग मान्छे हो र त्यहाँनिर जे पनि हुन सक्थ्यो म होइन, र ज्यानलाई केही पनि नराखिकन म अगाडि बढेको मान्छे म हुँ र निरन्तर म अहिलेसम्म पनि आइराखेको छु भने आज 18-19 महिना त्यो व्यापारीहरूको अवस्था के भयो भनेर जीवनमा कहिलेकाहीँ कहिले पनि बालेनले सोधेन यो कुरा है। पर्सनल्ली मैले भनेको पनि होइन होइन। र हाम्रो वडा अध्यक्ष चिरिगाजीज्यूले पनि सोध्नु भएन कि तिमीहरूको अवस्था के छ त भाइ हो, पार्किङ हिजो उठ्दाखेरि तिमीहरूलाई केही न केही सहज थियो, अब आज पार्किङ पनि छैन, सबै सफाचट भइसकेछ, अब तिमीहरूलाई के अप्ठ्यारो छ भने के उपाय त लगाउला भनेर कहिले सोध्नु त आउनु भएको छैन उहाँहरू पनि, या बालेन पनि आउनु भएको छैन। भनेपछि एउटा कुरा चाहिँ के लाग्यो भने तपाईँको हामीलाई चाहिँ एक किसिमको फेरि कता कता चिसोपन आउँछ कि साँच्चीकै अहिले काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह भनेको त आज काठमाडौँको मात्रै मेयर, तर 77 जिल्लामा उहाँको हाई, 77 जिल्लामा नभइकन विश्वभरि उहाँको हाई छ भनेपछि यहाँको मान्छेले भोगेको कुरा चाहिँ हामीलाई फिल हुन्छ होइन। त्यसले गर्दाखेरि साँच्चीकै आज 18-20 महिनादेखि न्यु रोडको पार्किङ छैन, केही पनि छैन, यहाँको व्यापारीहरू कतै भोकै त मरेको छैन, कतै उठीबास त लागेको छैन, कतै मैले केही त गरिदिनु पर्दैन भनेर उहाँको घाउमा हामीले चाहिँ मलम लाउनलाई जाने, उहाँलाई अप्ठ्यारो पर्दाखेरि त्यहाँनिर घाँटी थाप्न हामी जाने गर्दाखेरि आज हामी मरेको मरेकै गर्दाखेरि कहिलेकाहीँ उहाँले पनि आएर एकचोटि पिपल बोर्डमा, उहाँ त महानगरपालिकाको प्रमुख हो नि त, यहाँको त जे भए पनि राजा हो नि त उहाँ आएर तपाईँहरूलाई अलिकति अप्ठ्यारो साह्रो गाह्रो के छ है, हामीले गरिदिनु पर्ने सहयोग के हो भनेर कहिले पनि तपाईँको चाहिँ पिपल रोडमा आएर उभिनु भएन। एउटा यो एकदमै मेरो चित्त दुखाइ हो।
त्यो चित्त दुखाइ हो तपाईँलाई?
अजय श्रेष्ठ भन्ने मान्छेलाई भेट्नुपर्छ, बोल्नुपर्छ, यो पनि होइन, यो त समयले ल्याउने कुरा हो। समयले माग गर्दाखेरि बालेन शाहलाई अजय श्रेष्ठको आवश्यक पर्दाखेरि समयले भेटाउँछ, त्यो आफ्नो ठाउँमा छ। र मलाई कसैको फोन नम्बर पनि चाहिएको छैन, कसैलाई मैले भलो गर्नु पनि मेरो पनि आवश्यक छैन। तर मैले भन्नु खोजेको जसरी मैले हिजो बालेन पक्षको कुरामा म उभिएर साँच्चीकै एउटा काम गर्ने मान्छेलाई पनि तिमीहरूले लखेट्नु आयो भने यो देश कसले बनाउँछ भनेर उभिएको मान्छे म हुँ नि त, लखेट्यो नि त। ल सबै कुरा गयो। अब आज चाहिँ आएर बिस्तारै बिस्तारै सटरवाला मान्छेहरू पनि उठ्नु पर्ने दिन आयो भने चाहिँ के गर्ने भनेर मेरो एउटा प्रश्न हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूको मिडिया मार्फत चाहिँ के भन्छु भने साँच्चीकै हाम्रो चाहिँ चाहना के हो भने बालेन शाह एकचोटि पिपल रोडमा आइदिएर यहाँको के छ अवस्थाको कुराहरू सबै एकचोटि बुझिदिएर साँच्चीकै होइन। र यहाँ अलिकति अप्ठ्यारो भनेको आधी घन्टा 15-20 मिनटको लागि पिक एन्ड ड्रप हामीलाई राज्य पक्षबाट पनि, अब राज्य पक्ष भन्नुपर्छ तपाईँको ट्राफिक होइन, र बालेन शाह पक्षबाट भन्नुपर्छ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकामा सुरक्षा खटिएको सुरक्षाकर्मीहरू होइन, उहाँहरू पनि लखेटिन्छ, उहाँ पनि लखेटिन्छ, हामीलाई अलिकति अप्ठ्यारो परेको छ। त्यसको बारेमा हामीले पार्किङ हाल्न पर्छ, पार्किङ खोल्नु पर्छ भन्ने कुरामा हामीले अगाडि बढाएको होइन। जे गर्नु भएको छ सब ठिक छ, तर अब यसलाई चाहिँ समापन चाहिँ अलि राम्रो तरिकाले गरौँ होइन। अब साँडेको जुधाइमा बाछाको मिचाइ होइन, यो चाहिँ हुनु भएन है। मेरो एउटै मात्रै प्रश्न यति मात्रै हो, बाँकी कुरा तपाईँ काम गर्दै जानुहोस्, हामी तपाईँको प्रशंसा गर्दै जान्छौँ।
होइन, उहाँले सामाजिक सञ्जालमा आगो लगाइदिनु भएको छ। हिजो एउटा भिडियो देख्नुभयो, हेर्नुभयो तपाईँले, बोल्न दे सरकार भनेर उहाँले दिनुभएको छ। आज जनताले, सारा जनताले हेर्नु भएको छ, सेयर गर्नु भएको छ, पुरै भाइरल छ नि त।
ए होइन, यस्तो छ। फेरि एउटा कुरा के सुन्नुहोस् भने न बालेनको पक्षको मान्छे म, कुरा बुझ्नुभयो नि, न सरकार पक्षको मान्छे, न राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे, कोही पनि। अजय श्रेष्ठ चाहिँ सर्लक्क न्युट्रल मान्छे हुँ, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने मान्छे होइन। सामाजिक सञ्जालको विधेयकको लागि अहिले धेरै मान्छेहरू बोलिराखेका छ र सबैजना मान्छेले के किसिमको भनेको छ भने ए नालायक सरकार, ए जङ्गे शासन सरकार, तिमीले यो बोल्न पाउने अधिकार पनि किन बन्द गरिराखेका छौ भन्ने खालको एउटा हुइम छ है। सामाजिक सञ्जालमा यही हुइम आएको छ। मैले चाहिँ के भन्छु भने
होइन, उहाँले पोस्ट गरेको गीत हेर्नुभयो यहाँ पुरै हान्नुभएको हेर्नु भएन तपाईँले, सुन्नु भएन? ओहो,
अब।
अब सुन्नुपर्छ यो होइन। अब मैले भन्नु खोजेको चाहिँ तपाईँको
होइन, उहाँले आगो लगाइदिनु भएको छ सामाजिक सञ्जालमा, जनता सारा चाहिँ नि साथ समर्थन छ भनेर खनिनु भएको छ उहाँहरू।
होइन, अब होइन, म एउटा कुरा के सोच्नुहोस् भने म चाहिँ हावा तालमा कुद्ने अजय श्रेष्ठ चाहिँ होइन, हेर्नुहोस् होइन।
उहाँले जे लेख्यो त्यही भाइरल हुने, जे पोस्ट गर्यो त्यही गर्ने।
म कसले के गरेको छ उसको तालमा म कुद्ने चाहिँ मान्छे चाहिँ होइन, म चाहिँ अलिकति विश्लेषण चाहिँ गर्ने मान्छे हुँ होइन। ठिकै छ, बालेन शाहले अहिलेसम्म लेखेको स्ट्याटसमा गलत काहीँ पनि छैन, एकदमै जायजै छ, राम्रै कुरा छ सबै कुरामा होइन। अब त्यो चिजमा पनि मैले भन्नु खोजेको चाहिँ सामाजिक सञ्जालमा पनि तपाईँहरू जस्तो युट्युबर्स जुन पत्रकारिता चलाउनुहुन्छ होइन, तपाईँहरूलाई पनि एउटा कुरा, एउटा बिरुवा छ, बिरुवालाई तपाईँको तलपट्टिबाट त्यो झार धेरै झार आयो भने त्यो बिरुवालाई पनि खाइदिन्छ भन्ने कुरो थाहा छ हो। यस्तै कुरा चाहिँ कति साथीहरूले चाहिँ तपाईँको 10-15% साथीहरूले चाहिँ हथकण्डाहरू अप्नाउनुहुन्छ, हेडलाइन एकातिर, भित्रको उदी एकातिर होइन। अनि त्यसपछि तपाईँको भाइरलको नाममा चाहिँ विभिन्न खालको चाहिँ त्यो नौटङ्गी कन्टेन्टहरू, अनि विचार सिचार केही पनि छैन, अनि व्यक्तिलाई तोक्ने, सराप्ने, दुनियाँ हार्दिक श्रद्धाञ्जली लेख्ने, अनि त्यसरी आफू भाइरल हुनु खोज्ने, यो चिज त बन्द हुनु पऱ्यो नि। तपाईँलाई के लाग्छ यो कुरा बन्द हुनुपर्छ कि पर्दैन? यो कुरा सत्य, कालोलाई कालो, सेतोलाई सेतो तपाईँहरूले पनि भन्नु पर्यो के।
होइन, सहीलाई कालोलाई कालो, सेतोलाई सेतो।
मिडियाकर्मी साथीहरूले पनि होइन, म चाहिँ फलानालाई सराप्नै पाउँछु, पाउनुपर्छ, म चाहिँ हार्दिक श्रद्धाञ्जली मैले लेख्नु पाउनुपर्छ होइन, हत्कण्डाहरू लेख्ने, अर्काको चरित्र हत्या गर्नु पाउँछ, पाउनुपर्छ भनेर तपाईँ आन्दोलन गर्नुहुन्छ त? तपाईँलाई सही भन्छ, त्यो चाहिँ म गलत भन्छु क्या। त्यस्तो चिजको चाहिँ मापदण्ड पनि आउनु पर्यो कि साँच्चीकै एउटा बिरुवा छ भने त्यो बिरुवामा झारपात झारहरू लागिरहेको छ, त्यो झारहरूले त्यो बिरुवालाई बिगारिराखेको छ भने त्यो झार चाहिँ हामीले उखालेर फाल्नुपर्छ। त्यही खालको एउटा मापदण्ड आउँछ, जुन मापदण्डमा तपाईँको बोल्नै नपाउने, लेख्नै नपाउने भयो भने त अझै सबैभन्दा अगाडि ज्यान दिन जान्छु नि रोडमा।
होइन, तपाईँ बोलेकै भरमा आज चाहिँ नि 27 लाख जरिवानादेखि लिएर 7 वर्ष 11 वर्ष जेल पर्नुपर्ने अवस्था छ, त्यो पनि मिल्छ?
सबैभन्दा पहिला के बोलेको छ त्यो बोलेको चाहिँ हेर्नु पर्यो क्या होइन।
होइन, बोल्न त यहाँ त ठुलाहरूले त जे पनि बोलेको छ नि, मान्छे मारेर आएको त प्रधानमन्त्री भएको छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार?
हो, त्यो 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 डन्डाले त त्यहाँ पनि हान्नु पर्यो नि त, त्यो डन्डाले त्यहाँ पनि हान्नु होला, बोल्नु पाउनुपर्छ।
अनि बोल्न नपाउने जनताले?
अब मैले भनेको कुरालाई
अनि मान्छे मार्नेहरू चाहिँ प्रधानमन्त्री बन्ने, अनि बोल्नेहरू जेलमा जाकिने थुन्ने, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
हो, तपाईँलाई म तपाईँले अर्थलाई बेअर्थ लाउँदै हुनुहुन्छ है।
होइन, तपाईँ चाहिँ त्यो दायाँ बायाँ कुरा नगर्नुहोस् है, तपाईँ जनताको कुरा बोल्नुहोस्।
तपाईँलाई म भन्दैछु, तपाईँले दायाँ बायाँ कुरा भन्दाखेरि पनि छ नि, ल ल ल तपाईँको मिडियाबाट फलाना मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्नु मिल्छ? मिल्छ कि मिल्दैन भन्नु न?
मैले ल्याएको छु,
हो, लेख्यो भने तपाईँलाई कारवाही हुनु पर्यो।
हो, लेख्नेलाई त हुन्छ, लेख्नेले गर्नुपर्छ।
हो, अब जसले त्यसरी लेखेको छ नि त्यो मान्छेको टाउकोमा पनि डन्डा चलाउनु पर्यो। ल, यो देशको प्रधानमन्त्री ज्यान मारेर गएको छ अरे, ल मान्छे मारेर गएको छ अरे, तपाईँ मिडियाले किन मसँग इन्टरभ्यू नलिने? लिनु पर्यो नि, तपाईँले मलाई भन्नु पर्यो नि, फलाना मान्छेले मान्छे मारेर अहिले चाहिँ प्रधानमन्त्री खाइराखेको छ भने त्यसलाई चाहिँ कारवाही तपाईँले किन गर्नु हुँदैन भने तपाईँको त्यो माइक पनि मेरो मुखमा ठोस्नु पर्यो क्या।
होइन, सोधिरहेको छु त मैले, होइन ठोसिरहेको छु त मैले, के हो त यो?
हो, त्यसले गर्दाखेरि सत्य तथ्य के हो, दुधको दुध पानीको पानी तपाईँले पनि छुट्याउनु जान्नु पर्यो क्या। कन्टेन्टलाई छ नि लिएर हेडलाइन एकातिर बनाउने अनि भित्रको गुदी अर्कोतिर, समाजलाई यसले के दिन्छ होइन? समाजसम्म बिगार्ने गरी तपाईँको युट्युबमा डलर कमाइ भइदियो भने त त्यसले त राम्रो म्यासेज त छोड्दैन।
होइन, जनतालाई हामी शिक्षा दिन्छौँ, जनचेतना दिन्छौँ, यो कुरा
हो, त्यो आउनुहोस्, एकदम वेल नभए त म आफ्नो फेसबुकमा मैले लेखिराखेको छु।
हो।
यस्तो खालको प्रकृतिमा चाहिँ जुन किसिमको मान्छेलाई बोल्नै नहुने, लेख्नै नहुने त्यस्तो आइदियो भने त जङ्गे शासन, राणा शासन भन्दा के कमी रह्यो र? त्यसको लागि
त्यही त भने त जनताले, त्यही विरुद्धमा बालेनले आवाज उठाएको छ हिजो।
हो मैले भनेको छु, जुन खालको विधान आउँछ नि त्यो विधानमा हामी बसेर हेर्छौँ क्या, त्यो विधानमा के के लेखाएको छ त।
होइन, विधान आइसक्यो, तपाईँले हेर्नु भएको छैन? अहिले संसदबाट पास हुँदैछ, भोलि तपाईँलाई पनि लगेर घोक्रे ठाक लाएर थुन्ने अवस्था छ।
हो हो, एउटा कुरा के भनौँ नि साथी, यहाँनिर नौटङ्की देखाएर धेरै भाइरल हुने मान्छेहरू देखाएर त्यसको अर्थ के? त्यसले समाजलाई कतातिर लगेको छ? एउटा बुढाबुढीको झगडा जोडले पर्यो, थाल ठटाए ठटाए भयो, तपाईँको 200 जना युट्युबर त्यहाँ पुग्नुहुन्छ, त्यसले समाजलाई के दिन्छ मलाई भन्नुहोस्? अनि त्यो आउँछ कहाँ? त्यो भाइरल भएर त्यहाँ ती डलर भएर जम्मा पर्ने फाइदा त उहाँलाई होला नि, समाजलाई त फाइदा हुँदैन। यस्तो चिजलाई चाहिँ फिल्टर गर्नु पर्यो भन्नु खोजे मात्रै मैले हो क्या।
होइन, त्यो त हो, नियमन गर्नुपर्छ।
तर अजय श्रेष्ठको विचारै छैन, अजय श्रेष्ठको केही पनि छैन भने तपाईँहरू मसँग जम्मा हुनुहुन्न नि त। मसँग केही विचार भएर यो विचार चाहिँ दर्शकसम्म पुग्छ र उहाँमा पनि केही खालको मोटिभेसन हुन्छ भने त आज मैले बोल्ने हो नि। मसँग विचारै छैन, कन्टेन्टै छैन भने म पनि चुप लाएर बसिदिनु पर्यो क्या।
होइन, यो सरकारले बोल्न नदिने अब जनतालाई?
बोल्न दिनु पर्यो, बोल्न दिनु पर्यो, तर के चिज बोल्ने के चिज नबोल्ने क्या होइन?
अनि
भनेको अर्थ चाहिँ त्यो।
त्यो त उनीहरूबाटै सुध्रिनु पऱ्यो नि त। उनीहरूले जे आइजिपीको जिब्रो थुच्छु भन्दा चाहिँ आज झन्डा हल्लाएर कुदिरहेछ मन्त्री, अनि तपाईँले चाहिँ एकजनालाई मुर्दाबाद भनेको लगेर थुन्ने,
अब तपाईँलाई म यही कुरा भनौँ के, आइजिपी भयो यो कुराले
अनि के त? उनीहरूलाई चाहिँ नथुन्ने, ठुलालाई चाहिँ सानोलाई ऐन यो मिल्छ, आमाहरूलाई चाहिँ ऊ हुनु परेन, यहाँ घाँस बाँस कपास हुनु परेन आमाहरूलाई।
हो यही हो यो तपाईँले एउटा म यही कुरा म तपाईँलाई ठोस्दै जान्छु क्या।
खै बोले तपाईँले?
सबैभन्दा पहिला छ नि, सबैभन्दा पहिला तपाईँलाई म के सहज गराउँछु भने नि, तपाईँको यो माइक छ नि त्यहाँ पुग्ने कि नपुग्ने? 886 जनामा यो माइक पुग्ने कि नपुग्ने? पुग्ने कि नपुग्ने?
होइन, पुग्छ, हामी गइरहेछौँ त्यहाँ।
गइरहेछौँ भनेर भएन, जानु पर्यो।
हामीले तपाईँको भिडियो यहाँ हेर्नु पर्यो।
आज प्रचण्डले संसदमा हङ्गामा गरेको तपाईँले बिर्सिनु भयो?
मैले भन्नु खोजेको एउटै बोरामा फेरि तपाईँसँग चाहिँ कुन कुन गतिलो चाहिँ पत्रकारिता छ त अब फेरि?
होइन,
म भन्छु तपाईँलाई, म भन्छु तपाईँ,
प्रचण्डले संसदमा हङ्गामा गरेको बिर्सिनु भयो तपाईँले?
मैले बिर्सेको छैन।
अनि हो,
सत्यलाई सत्य। कहिलेकाहीँ प्रचण्डलाई तपाईँहरूले मुर्दाबादको नारा पनि लगाउने, फेरि त्यही प्रचण्डलाई अहिले वाउ प्रचण्डजी भनेर पनि भन्नुहुन्छ।
होइन, हामीले लाएको छैन, हामीले लाएको छैन, जनताले लाएको होइन, जनताले लाएको कुरालाई
एउटै मान्छेले दुई चारवटा क्यारेक्टर देखाउँछ। अनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु सक्ने तपाईँको पनि त क्षमता हुनु पऱ्यो नि। अनि जहाँ भ्युवर्स आउँछ यसको राम्रो मात्रै लेखिदिएपछि भ्युवर्स सर आउँछ, यसलाई अलिकति गलत भयो भने मेरो युट्युबमा अनसब्सक्राइब गर्ने बढी हुन्छ है साथीहरू।
हो
अब यसलाई चाहिँ नराम्रो, तपाईँको माइक त फेरि लुक्छ, यो हुनु भएन है साथी, यो हुनु भएन।
होइन, त्यो त्यता लोग्दैन। हामी न्यु रोडमा हिजो यहाँ झगडा पर्दा नि आएकै छौँ, बन्दा पनि आएकै छौँ, आज राम्रो भयो पनि देखाएकै छौँ सारा जनतालाई। आमाहरूको कुरा पनि सुनेका छौँ, तपाईँको पनि सुनेका छौँ, मन्त्रीको पनि सुनेका छौँ, ओलीको पनि सुनेका छौँ, सबैको सुन्छौँ हामी।
सही सत्य तथ्य कुरा तपाईँले गर्नुहुन्छ भने हाम्रो एरिया धेरै छैन नि त्यो, नापौँ भने 100 मिटर पनि छैन यो, 100 मिटर मात्र कलर छ यो।
हो, होइन, यो सबैतिर हुनुपर्छ भनेर हामीले भनेका छौँ त।
हो, अब मैले भनेको छु नि, अहिले भर्खर यो माइक र बुम कहाँ पुग्नु पर्यो भन्दा सात दोबाटाको पुलमुनि पुग्नु पर्यो।
जनतालाई सबैतिर चौडा बाटो चाहिन्छ। हो,
त्यहाँका मान्छेले आधा किलोभन्दा बढी फोहोर खाएर बसेका छन्, धुलो खाएर बसेका छन्।
होइन, हामी सबैतिर, जहाँ अन्याय जहाँ अत्याचार यहाँ अजय श्रेष्ठ, जहाँ अन्याय त्यहाँ अत्याचार त्यहाँ मिडिया।
त्यसको उपचार कसले गरिदिने है? अब तपाईँ र म एक दिन कहाँ जानु पर्यो? हेरौँ हेरौँ, यहाँ सबैजना साथीहरूले सुनिरहनु भएको छ होइन, उहाँहरूको टिभीको नाम पनि यहीँ सर्लकै छ, उहाँहरूलाई म लिएर जान्छु है।
ल
आज धुलीखेलको बाटो 3 महिनामा बन्नुपर्ने 5 वर्षसम्म बसेको छैन, बनेको छैन। बिरामी त्यहीँ मर्नुपर्ने छ, बुढाबुढीहरू त्यहीँ बास बस्नुपर्ने छ। यो माइक त्यहाँ पनि पुग्नु पर्यो, पुग्नु पर्यो अब है।
होइन, त्यहाँ पनि जान्छौँ हामी। तपाईँ पनि जानुभएको थियो हिजो मन्त्रीहरूलाई।
तपाईँलाई मेरो प्रश्न पुग्नु पर्यो, सुनाउनु पर्यो। सरकार भनेको त बसुन्जेल मात्रै हो नि त। भोलि तपाईँहरू सचेत भएपछि भोट केमा हाल्ने त तपाईँहरूले? अब फेरि त्यही सरकारलाई हाल्ने हो। अब तपाईँहरूलाई मेन प्लेट गरेर दिमाग चाहिँ के बनाउनु पर्यो भने यो सरकार काम लाग्दैन भन्ने त बनाउनु पर्यो नि, ठाउँ त देखाइदिनु पर्यो नि। अहिले अब होइन, बालेन शाहले साँच्चीकै बालेन शाह चर्चित हुने, बालेन शाह चाहिँ संसारभरि यति मात्रै गरेर बालेन शाहलाई चर्चित बनाउनु मिल्छ? मिल्दैन नि त। बालेन शाहले बनाउने काम के के हो त? बालेन शाहको हाइट वेट मन परेर तपाईँहरूले चाहिँ बालेन शाह भने हो त? पक्कै बालेनको शाहको चाहिँ काम राम्रो लागेर होला नि त। सो त्यसले गर्दाखेरि बालेन शाहको काम के हुनु पर्यो भने काठमाडौँको मेयर भएपछि काठमाडौँ सम्पूर्णलाई हेर्नु पर्यो होइन।
होइन, हेर्नु भएको छैन उहाँले न्युरोलाई मात्र बनाएको हो र?
जहाँ जहाँ राम्रो छ त्यहीँ त्यहीँ देखाउँदै जाने, अनि जहाँ नराम्रो छ माइक र यो क्यामेरा पुग्दै नपुग्ने, त्यो पनि भएन।
होइन, पुग्ने, सबैतिर पुग्ने, सबैतिर पुग्ने।
राम्रोलाई राम्रो भन्दै जानु पर्यो, नराम्रो नराम्रो भन्दै जानु पर्यो। तब त तपाईँसँग भएको निट एन्ड क्लिन सम्प्रेषण त्यहाँबाट देखिन्छ होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू र मेरो अर्को दिनको चाहिँ कार्यक्रम कहाँ हुनुपर्छ भनेदेखि नि तपाईँहरूलाई मैले लिएर जानुपर्छ। अब भक्तपुरमा लिएर जान्छु मैले।
हो हो,
भक्तपुरमा किन जान्छु भने बनेपाबाट काठमाडौँ आउने टाइम भनेको 45 मिनट हो। अब तपाईँ आउनुहुन्छ भने 2.5 घन्टामा पनि आइपुग्दैन बनेपामा।
हो,
त्यहाँका मान्छे बिचल्ली भइसक्यो, फोहोर 1-1 किलो खाछ। राज्यमा केही छ? सिटामोल शुद्ध पनि डुप्लिकेट दिन्छ यिनीहरूले। भनेपछि यिनीहरूले केही पनि नगर्ने अनि जनतालाई यसरी बिजोग बनाएर यिनीहरूको सरकार कहिलेसम्म यो चिजहरू तपाईँले अहिले देखाउँदै हो, यो चिज अहिले हो, त्यही त यहाँ कस्तो भयो हो, त्यही भएर त ए अझ मलाई पनि बोल्नुहुन्न भने तपाईँले यार उल्टो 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 होइन, मलाई बोल्नुहुन्न भन्ने तपाईँले उल्टो होइन।
अनि हो, यही विषयमा बोल्नुहोस् भने क्या, उनीहरू सुन खाएर बस्ने किलोको किलो, जनतालाई नुन खान नदिने, यहाँ यो बारेमा किन बोल्नुहुन्न तपाईँहरू?
त्यही भएर तपाईँलाई अब म लान्छु त्यो ठाउँमा, तपाईँको यो सबै सही सलामतसँग हामी त्यहाँ जाने हो। यसरी रिपोर्टिङ गर्नु पर्यो कि हेर जनताहरू, मार्न बाध्य बनाएको छ यो सरकारले तिमीहरूलाई, दिनको 2 पाउ धुलो खाएर बस्नु परेको छ, यसको उपचार गर्ने बच्चाहरू।
हो हो हो, यही विषयमा जनतालाई चाहिँ नि आफूहरू सुन खाने अनि जनतालाई नुन खान नदिएर अब बोल्न पनि नदिने सरकार बारेमा खबरदार गर्दा तपाईँ फेरि उल्टो कुरा गर्ने।
अब हेर्नुहोस्, ए यता सुन्नु तपाईँ, मैले भन्छु तपाईँलाई, बोल्नु केलाई दिने केलाई नदिने भन्ने कुरा तपाईँ अरू प्रश्न आउँदैन तपाईँसँग, प्रश्न छैन तपाईँसँग अरू हो।
होइन छ, हामी कुरा गरिरहेछौँ।
बाबुआमाको अगाडि मुख छाडिदिने त त्यसो भए बोल्नु दिए भने सरकारसँग हामीले आवाज उठाउनु मिल्दैन नि त। के बोल्नु दिने के नबोल्नु त्यसको मापदण्ड चाहिँ हुन्छ क्या यतिमा यसलाई हो, मापदण्ड अनुसार चाहिँ हो क्या।
होइन, मापदण्ड हो, मापदण्ड मात्रै हो, मापदण्ड मात्रै, नियम ल्याउनु पर्यो, कानुन ल्याउनु पर्यो।
हो त्यो नियम हेरौँला नि त, ए बुदा हेरौँला
तर जनतालाई सुन्नुहोस्, जनतालाई चाहिँ नि बोक्र्याएर लगेर थुन्ने, बोलेकै भरमा हाल्ने, जरिवाना तिर्ने त्यो गर्न मिल्दैन। खबरदार, हामी चाहिँ नि
के के कुरामा बोलेको छ, के के कुरा त्यो चाहिँ हेर्नु मिल्ने कि नमिल्ने हो, त्यो हेरौँला नि त।
त्यो त मिल्ने
उहाँले बोल्नै नआउने कुरा गरेको भए त उहाँले त कानुन दायरामा उहाँ बस्नुपर्छ होइन।
हो।
र बोल्नु हुने कुरा पनि बोल्न नदिने सरकार रहेछ भने चाहिँ त्यो सरकारप्रति हामीले के गर्नुपर्छ, हामी रोटो गराउँछौँ नि त।
होइन, तपाईँले देख्नु भएको छैन अहिले कस्तो छ सरकार भनेर? फेरि तपाईँको कुरो अलिकति त्यो नुनिलो निलो नगर्नु न, तितो तितो नगर्नु न।
मैले सबै नुनिलो नानिलो के के को नुनिलो, मैले के को निलो, म जनताको लागि कुरा गर्दैछु म।
जनताले, जनताको लागि सरकारले के गर्यो भने देखाएको छैन।
ए जनता, एउटा कुरा तपाईँ एउटा कुरा तपाईँलाई थाहा छ,
तपाईँले जनतालाई कुरा गर्नुभयो, माने मैले, माने तपाईँले जनताको लागि कुरा गर्नुभयो, मैले माने, तर सरकारले जनताको लागि के गरेछ आज बताइदिनुहोस् त तपाईँले।
तपाईँलाई थाहा छ नेपालको जनता चाहिँ, नेपालको जनतालाई बालेन शाह जस्तो प्रधानमन्त्री चाहिन्छ होइन? त्यो कस्तो चाहिन्छ भनेदेखि तपाईँको युथहरू जुन छ नि, त्यो युथले चाहिँ अहिले बालेनलाई फलो गरिरहेको छ नि त। तर हाम्रो युथभन्दा माथिको मान्छेले चाहिँ के गरिरहेको छ भने केपी बा र शेरेबालाई चाहिँ फलो गरिरहेको छ, होइन? अब यहाँको जनता के छ भने जस्तो गर्दै पनि ओके क्या, आफ्नो दुःख देखाउँदै नचाहने, अनि घोक्रो ठ्याक गरेर भुत्ल्याएर खाए पनि हामी चुप लाएर बस्ने, त्यो जनता एक क्याटेगोरीमा छ क्या। अब हामी चाहिँ कस्तो छ भने अब यिनले भुत्ल्याएर खाने, हामीलाई चाहिँ दमन गरेको छ भने हामी चाहिँ सक्दैनौँ भनेर हामी उठेर छुट्टै भयो हो नि त। त्यसले गर्दा हामीतर्फ चाहिँ अब जनताहरू चाहिँ के अरे सरकार पनि आउनु पऱ्यो क्या। अर्को कुरा के भने मैले यो कुरा त जति गरेँ त्यति लामो हुन्छ, यसलाई यहाँ क्लोज गरौँला। अर्को कुरा मैले भनेको भने चाहिँ तपाईँको बाटोको कुरा क्या। अनि तपाईँले अस्ति त्यहाँ बाइक गायब भएको देख्नुभयो नि, नयाँ बजारमा बाइकै गायब भयो है, बच्चा पनि गायब हुन्छ यहाँ चाहिँ असार साउनको भेलमा। अनि यो माघ र फागुनको अहिले चाहिँ किन कानमा तेल हाल्नु पर्छ यिनीहरू? यिनीहरूले अहिले यतिखेर त पानी पर्छ, चटक्क घाम लाग्छ, पिच गर्ने समय यो होइन, खै त बाटोमा त एकजना छैन त। अनि यिनीहरू जतिखेर पानीको मुसलधारे वर्षा हुन्छ अनि त्यो रोलर र यिनीहरूले चाहिँ त्यो गिटी बोकेर अलकत्र बोकेर पिच गर्नु जान्छ। अनि यस्ता नेपालीलाई देखाउँछ, अनि यिनीहरू रोडमा आउनु पर्दैन भने क्या। त्यो भक्तपुरको मान्छे र हो, त्यो भक्तपुरको मान्छे, सातो बाटोको मान्छे रोडमा किन नआएको के?
आइसक्यो त रोडमा ऊ अगाडि गाडी।
अजय श्रेष्ठ एउटा मात्रै बोल्ने हो र सम्पूर्ण तपाईँहरू पनि रोडमा आएर यिनीहरूको चाहिँ छ नि सिंहदरबार हेर्नु जाउँ न, के गरे सरकार यो? यो अहिलेको पिच गर्ने टाइममा र ठेकदारको हो, त्यो ठेकदारलाई तुरुन्त ब्ल्याक लिस्टमा ल्याएर अब बालेन शाहले चाहिँ यहाँनिर राखेको ठेकदार कस्तो होला भन्नुहोस् न। ट्याक्क टाइम टेबलमा तपाईँको 5 दिन पनि ढिलो हुँदैन यहाँको काम, मापदण्ड अनुसार काम ठ्याक्कै तमाम सिद्धिन्छ नि।
हो हो हो
त्यो खालको ठेकदार आउनु पर्यो, त्यो खालको चाहिँ त्यो प्रमुख पनि त्यही खालको हुनु पर्यो, देशको प्रधानमन्त्री अर्थमन्त्री सबै त्यस्तो खालको हुनु पर्यो क्या, तब त यो देश बन्छ।
हो, अहिले ठाउँमा आउनुभयो नि तपाईँ।
म पहिल्यैदेखि ठाउँमा छु यार, तपाईँहरूलाई चाहिँ म ठाउँमा ल्याउँदैछु। अब तपाईँहरूलाई ठाउँमा ल्याउँदैछु मैले। अब तपाईँहरूलाई त म पक्नु छ, तपाईँहरूलाई कति काम छ, औँला ठाडो होइन, मलाई आवेश आइसक्यो म हो।
त्यसो भने सारा नेपाली जनताले हेर्नु भएको छ, सारा होइन तपाईँले आउन ठाडो नआउनु, आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्। सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँलाई के सन्देश दिनुहुन्छ ल भन्नु?
सबैलाई म के सन्देश दिन्छु भने तपाईँको घरको आँगनमा बाटो भत्केर भैँसी पनि हिँड्ने लायकको छैन। अब अहिले तपाईँ टोलवासी के हेरेर बस्नु भएको छ? तपाईँको वडा अध्यक्षलाई कानमा समाउनुहोस्, वडालाई कानमा समातेर महानगरपालिकाको प्रमुख को छ त्यसलाई पनि कानमा समाउनुहोस्, अनि त्यसलाई पनि भएन भने लगेर जानुहोस् यातायात मन्त्रीकोमा, त्यहाँ आउनुहोस्, त्यहाँ भएन भने प्रधानमन्त्री कार्यालय घेर्न जानुहोस् न, जानुहोस् न, तपाईँको टोलै मिलेर 200-300 जानुहोस् न।
तपाईँ समाउने भन्नुहुन्छ, यहाँ त बोल्न हात औँला उठाउन पाइँदैन भनेर सरकारले यहाँ के के गरिसक्यो त्यही विषयमा ल्याउँदैछु म कुरा।
त्यो अर्को कुरा चाहिँ म के भन्छु भने नि, यहाँ चाहिँ के हो भने नि, यहाँ चाहिँ म के भन्छु भने नि तपाईँलाई, यहाँ सम्पूर्ण मान्छेहरूलाई चाहिँ मैले सुझाव दिने भएको, हामी सम्पूर्णले के गर्यो भने तपाईँको आँगनमा के हुँदैछ, तपाईँको रोड के बन्दैछ, तपाईँको खानेपानी कस्तो हुँदैछ, यो सम्पूर्ण कुरा तपाईँहरूले एकाएक हेरेर तपाईँको प्रतिनिधिलाई समातेर अहिले चाहिँ हामीले खबरदारी गरेनौँ भने यो काम अब कहिले पनि हुँदैन। यसमा चाहिँ तपाईँको सतर्कता अपनाएर तपाईँहरू चाहिँ खबरदारी गर्नुहोस् भन्न चाहन्छु म।
ल जय न्यु रोड, जोजोलोपा, नमस्कार, धन्यवाद धन्यवाद धन्यवाद।
नमस्ते, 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 धन्यवाद।